पार्टी केन्द्रीय सचिवालयको 43औं बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठकका निष्कर्षहरूलाई बहुत संक्षेपमा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बैठकमा हामीले मूलतः पर्सि पुस 21 र 22 गते 2 दिन बस्ने केन्द्रीय कमिटीका निम्ति तयार गरिएको राजनीतिक प्रतिवेदनका मुख्य मुख्य विषयहरूमा छलफल गऱ्यौँ र सचिवालयले त्यो बैठक अध्यक्षको तर्फबाट तयार गरिएको त्यो प्रतिवेदन चाहिँ केन्द्रीय कमिटीको बैठक समक्ष प्रस्तुत गर्ने निर्णय गरेको छ। प्रतिवेदनमा खास गरी पछिल्लो राजनीतिक अवस्थाको बारेमा गम्भीर विवेचना गरिएको छ। यो नयाँ सरकार बनेपछि बसेको पहिलो बैठक भएको हुनाले, बस्न लागिरहेको पहिलो बैठक भएको हुनाले हामीले किन नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा नयाँ सहकार्य सुरु गर्नु पर्यो, यसको औचित्य, यसको आवश्यकता र यसले सिर्जना गरेका अवसरहरू के हुन् त्यसको विश्लेषण गरेका छौँ। सरकार गठन यतापट्टिको 6 महिनाको समीक्षा गरिएको छ र त्यसमा सरकारले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको, केही महत्त्वपूर्ण कामहरू भएको, थुप्रै कामहरू चाहिँ गर्न बाँकी रहेको भएको हुनाले ती बाँकी रहेका कामहरूलाई छिटो सम्पन्न गर्न, खास गरेर डेलिभरीको पाटोमा, विकास निर्माणको पाटोमा, अर्थतन्त्रलाई अझ लयमा ल्याउने पाटोमा चाहिँ सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने जस्तो ढङ्गले पनि विश्लेषण गरिएको छ। अलिकति अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गरिएको छ। राष्ट्रिय राजनीतिका विभिन्न प्रवृत्तिहरू, खास गरेर पछिल्लो समय अलिकति बढ्न लागेको अराजकता, अलिकति मुलुकलाई अस्थिरतातिर धकेल्न खोजिरहेका प्रयासहरू, यी सबैको पृष्ठभूमिमा हामीले अबको हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा पनि त्यसको कामको रेखाङ्कन गरेका छौँ। त्यो प्रतिवेदन केन्द्रीय कमिटीमा प्रस्तुत भइसकेपछि तपाईँहरूको जानकारीमा आउने नै छ। आज मूलतः हामीले गरेको छलफल यही हो र त्यो छलफलको आधारमा बैठक सम्पन्न भएको म जानकारी गराउँछु। हामीले धेरै चाहिँ छलफल गरेनौँ, किनभने त्यो कुनै नौलो कुरा भएन। 2077 साल कार्तिकमा लगभग यिनै भाषामा प्रचण्डले तत्कालीन नेकपा अध्यक्ष, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तै खालका टिप्पणीहरू गर्नुभएको थियो, आरोप लगाउनु भएको थियो। सायद 19 पेजको थियो जस्तो लाग्छ, बुँदाहरू कति थिए मैले बिर्सेँ। एक किसिमले कपी पेस्ट जस्तै हो, नयाँ कुरा छैन। दोस्रो, त्यसले उहाँभित्र कति धेरै नकारात्मकता भरिएको रहेछ भन्ने प्रष्ट भएको छ, समाज आफै पनि प्रष्ट भएको छ जस्तो मलाई लाग्छ। तेस्रो कुरा चाहिँ गाली गलौजले देश बन्ने भए। एक जमाना थियो बाबुराम भट्टराईजीहरू, प्रचण्डजीहरू पुराना पार्टीहरूलाई डिक्सनरीमा भएका जति सबै शब्दहरू खोजी खोजी गाली गर्नुहुन्थ्यो। अर्को अवस्था आयो, रविजीहरू त्यसै गरी नै उदाउनु भएको हो। गाली गलौजले देश बन्दैन। अब 31 पृष्ठको दस्तावेजमा 30 पृष्ठ एक प्यारा गाली गलौज अनि 0.75 प्यारामा अभियान चलाउँछु भनेर भनिसकेपछि त्यो कुनै हामीले छलफल गर्नुपर्ने कुनै गम्भीर विषय लागेन, अपेक्षित नै हो यो। र सायद पार्टी त्यही कारणले नै उहाँको सदस्यता कायम नरहने निष्कर्षमा पुगेको हो भन्ने मलाई लाग्छ। होइन, कतिपय विषयहरू कस्तो हुन्छ भने म यहाँलाई फेरि पनि प्रश्न पारौँ। उहाँले उठाउनुभएका चार पाँचवटा कुराहरू, खास गरी प्रतिनिधि सभा किन विघटन गरेको, नेकपा किन विभाजन गरेको आदि इत्यादि कुरा, यो विषयलाई त मुख्य मुद्दा बनाएर त्यति बेलाको 6 राजनीतिक दलहरूले चुनावमा गठबन्धन गरेर नेकपा एमाले र नेकपा एमालेको अध्यक्ष यो देशको चाहिँ समस्याको मुख्य कारक उनीहरू हुन् भनेर गएको चुनावको त मुख्य मुद्दा नै त्यही थियो नि त। तर जनताले पत्याए। प्रतिनिधि सभा विघटन अथवा अरू जे जति घटनाक्रमहरू विकसित भएका थिए ती सबै न्यारेटिभ निर्माण गर्दाखेरि पनि नेकपा एमाले त जनताको रोजाइको पहिलो पार्टी हो नि त। त्यस कारणले इतिहासले प्रमाणित गरिसकेका, जनस्तरबाट खण्डन भइसकेका कुराहरूमा त्यसरी गइरहनु पर्ने, कुन चिजलाई कति महत्त्व दिने भन्ने पनि हुन्छ। र दोस्रो कुरा चाहिँ हामी गाली गलौजको प्रतिस्पर्धामा छैनौँ।
हामी देश बनाउने अभियानमा रचनात्मक कामको प्रतिस्पर्धामा छौँ। अब गाली गलौज जसले जे आफूभित्र जे छ त्यही भन्ने हो, त्यस्तो कुरामा प्रतिस्पर्धा गरेर नेकपा एमाले बस्ने समय पनि छैन र त्यस्तो कुरालाई हामीले धेरै महत्त्व दिनु जरुरी पनि ठान्दैनौँ। मैले सायद अस्तिको चोटि पनि भनेको थिएँ होला, केही कामहरू महत्त्वपूर्ण भएका छन्। पहिलो कुरा, सरकारले सुरुमै स्थिरताको सन्देश दिन सक्यो। पहिलो दिन नै मलाई लाग्छ, हेर्दा सिम्बोलिक लाग्छ, पहिलो दिन नै 22 सदस्यीय मन्त्री परिषद फुल फ्लेज निर्माण गरेर जुन ढङ्गले दलहरूको बिचमा एउटा उच्च स्तरको समझदारी बनायो र अहिले सत्तामा रहेका दलहरू खास गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा राजनीतिक संयन्त्र, त्यसको मातहत कार्यदल अनि अहिले पहिचान भएका 9वटा कामका क्षेत्रहरू, संविधान संशोधन, संहिताको कार्यान्वयन, यो संसदमा विचाराधीन विधेयकहरूलाई छिटो टुङ्ग्याउने विषय, संविधानसँग बाजिएका कानुनहरूलाई प्रतिस्थापन गर्ने नयाँ कानुनहरू ल्याउने विषय, अर्थतन्त्र, लगानी यी लगायत विषयमा 9वटा सेक्टरमा पनि अलग अलग संरचनाहरू बनाएर काम गर्ने, अस्ति बिआरआईको कुरा होस्, यी यावत विषयहरूमा एउटा दुई राजनीतिक दलको बिचमा विश्वासको वातावरण बनाउँदै राजनीतिक स्थिरताको सन्देश दिन सकेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो। दोस्रो, अर्थतन्त्रमा अपेक्षित प्रगति त भएको छैन, तर यो गएको चौमासिकमा अघिल्लो वर्षको चौमासिकको तुलनामा चाहिँ 17% राजस्व वृद्धि भएको छ। सेयर बजार माथि नै छ। लगानीहरू चाहे त्यो वैदेशिक सहायता होस्, ऋण होस् या निजी क्षेत्रको लगानी बढेको छ। यी कतिपय कुराहरू आर्थिक क्षेत्रमा पनि अगाडि बढेको देखिन्छ। विकास निर्माणका कामहरूमा अब बङ्गलादेशसँग सब रिजनल यो ऊर्जाको व्यापारको कुरा होस्, भैरवा विमानस्थल लगायतका अरू कामहरूमा जसरी केही प्रगति देखिने गरी प्रगति भएको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक सर्वसम्मतले पारित भएको अवस्था छ। आयोग बन्न अलिकति ढिलाइ भएको छ, छिटो बन्नुपर्छ भन्ने छ। यी केही कामहरू सम्बन्धलाई सन्तुलनमा राख्ने कुराहरू र सहकारी क्षेत्रमा देखिएका व्यथितिहरूको विरुद्ध सरकारले जुन चारवटै फ्रन्टबाट काम गरिरहेछ, एकातिर यस बिचमा 6000 बचतकर्ताहरूको सबै रकम करिब 1 अरब 57 करोड रुपियाँ पूर्ण रूपले फिर्ता गरेको छ। करिब 8000 बचतकर्ताहरूको आंशिक फिर्ता गरेको छ। अहिलेसम्म सरकार समक्ष चाहिँ करिब 62,000 जतिको उजुरी छ। त्यसमध्ये चाहिँ 15-16 हजारको सम्बोधन गरिसकेका छ, अरू पनि सम्बोधन गर्ने क्रममा छ। यसरी बचतकर्ताहरूलाई न्याय दिने कुरा, अनियमितता गर्नेहरूलाई सजाय दिने कुरा, उच्चस्तरीय प्राधिकरण बनाउने कुरा र भविष्यमा यस्तो नहोस् भन्नका निम्ति चाहिँ नियमन र एउटा संरक्षण कोष बनाउने जस्ता यी कामहरू पोजिटिभ छन्, तर यति नै पर्याप्त छैनन्। नेकपा एमालेको निष्कर्ष के हो भने यति पर्याप्त छैनन्। सरकारले अझ बढी पुस गरोस्, अझ बढी कामलाई तीव्रता दियोस्। दुईटा दल मिलेर बनेको, अरू पार्टीहरूको समेत समर्थनमा बनेको शक्तिशाली सरकार होस् हो, त्यसले चाहिँ त्यही अनुरूप नै डेलिभरी अझ प्रभावकारी ढङ्गले गर्नुपर्छ भनेर हामीले सुझाव दिएका छौँ।